सबै शब्द शब्दप्रति हामी इमान्दार छौँ, नम्बर 1। नम्बर 2, जब हामी निर्वाचित भएर जानेछौँ त्यस पछाडि पहिलो घोषणा हामी गर्नेछौँ, हाम्रा सबै काम कारबाहीहरू म भन्ने कुराबाट उठेर हामी भनेर हामी हाम्रा काम कारबाहीहरू गर्नेछौँ। यो हाम्रो दोस्रो प्रतिबद्धता छ। किनभने अहिलेको नेपाली राजनीतिमा केही नकारात्मक बिम्बहरू छन्। मेरो पार्टी, तिम्रो पार्टी, मलाई मत दिएको नदिएको, यहाँको त्यहाँको, भूगोलको आदि कुराहरूका धेरै भेदभावका कुराहरू छन्। म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जातभन्दा माथि उठेर, धर्मभन्दा माथि उठेर, लिङ्गभन्दा माथि उठेर, राजनीतिक कतिपय स्वार्थभन्दा माथि उठेर म पोखरा र पोखरावासीहरूका लागि एउटा सभ्य, सफा, सुन्दर र सबल अर्थतन्त्र भएको पोखरा महानगर बनाउने काममा सबै नागरिकहरूको साथ लिएर काम गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। आजसम्मका दिनहरूमा हामी चुक्यौँ। कहाँनिर चुक्यौँ भने महानगरपालिका स्थानीय सरकार हो, हाम्रो अभिभावक हो भन्ने कुरामा हामी त्यो खालको फिलिङ्स दिलाउनका लागि पोखरेली जनताहरूलाई, पोखरेली नागरिकहरूलाई त्यो विश्वास दिलाउन सकेनौँ। अब हामी महानगर र कम्युनिटीलाई जोडेर एक आपसमा सहकार्य गरेर तपाईँसँग जे छ महानगरले के सहजीकरण गर्नुपर्छ त्यसका लागि सहकार्य गरौँ। यो कुराहरूको साथमा हाम्रो काम गर्ने स्टाइल हुनेछ। नम्बर 3, हामी महानगरमा प्रवेश गर्ने बित्तिकै हाम्रा अहिलेसम्मका काम कारबाहीहरू अलिकता फुल ड्युटी गर्ने खालका छन्, अर्थात् 10 to 5 गर्ने खालका छन्, जागिर खाएर सिद्ध्याउने, समय बिताउने खालका छन्। यसलाई हामी अलिकति साथीहरूको काम गर्ने स्टाइललाई चेन्ज गर्नेछौँ। भनिन्छ नि, well plan is half done. राम्रो प्लान बनाउनु भयो भने आधा काम त पहिल्यै सिद्धिन्छ। त्यसरी नै हामी हाम्रा सबै महाशाखाहरूलाई सुशासनका सबै प्रत्याभूतिहरू दिने, त्यसका सबै सूचकाङ्कहरूलाई लागू गर्ने गरिकन गुड गभर्नेन्सको कुरा जुन अघि पूर्ववक्ता मित्रले पनि भन्नुभयो, जो हिजोका दिनमा सायद पुरा भयो कि भएन यहाँहरूले हेर्न सक्नुहुन्छ। ती कुराहरूलाई हामी पुरा गरेर एउटा राम्रो महानगर कसरी चल्छ, कसरी सिस्टममा चल्छ भन्ने कुरा हामी देखाउनेछौँ। तेस्रो कुरा, हामी पोखरा महानगरवासीहरूका लागि चाहिने न्यूनतम कुराहरू के हुन् त्यसको पुरा गर्नका लागि हामीले प्लान गर्नेछौँ। सर्ट टर्म र लङ टर्म प्लान गरेर हामी अगाडि बढ्नेछौँ। यसरी बढिरहँदा हाम्रो प्रायोरिटीको क्षेत्र हुनेछ। पहिलो पोखरा यो पर्यटनको राजधानी हो, त्यसका लागि चाहिने सबै सेक्टरलाई हामी व्यवस्थित गर्दै अगाडि बढाउनेछौँ। त्यसपछि शिक्षा, स्वास्थ्य, कृषि लगायत हामीले प्रायोरिटीमा राखेका 16वटा अरू क्षेत्रहरू छन्। यी सबै कुराहरूलाई एकसाथ मिलाएर हामी एउटा सबल अर्थतन्त्र, समुन्नत पोखराको आधार, सबल अर्थतन्त्र र पूर्वाधार भन्ने नाराका साथ हामी अर्थतन्त्रलाई सँगसँगै सबै पोखरेलीहरूलाई एकसाथ आर्थिक क्रियाकलाप र उत्पादनमा जोड्ने प्लानका साथ अगाडि बढेका छौँ। हाम्रो घोषणापत्रमा सविस्तार सबै कुराहरू लेखेका छौँ। र अन्त्यमा म यहाँहरूसँग भन्न चाहन्छु, घोषणापत्र हिजो लेख्नका लागि लेखियो, घोषणापत्रलाई सार्वजनिक ठाउँमा राख्ने हो भने त्यसले हामीलाई विगतका दिनहरूले अलिकता गिज्याइरहेको छ। अबका दिनमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, हामीले लेखेका सबै शब्द शब्दप्रति हामी इमान्दार छौँ र यो पब्लिक अडिट गर्ने कार्यक्रम पनि हो जेसिसको। यसरी नै म तपाईँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु, जेसिसको साथीहरूले हामीलाई बेला बखत फेरि पनि घचघच्याइराख्नुहोला। हरेक महिनाको अन्त्यमा हाम्रा पब्लिक इस्युसँग सम्बन्धित भएका सबै विषयहरूलाई पब्लिक अडिट हुने गरिकन हामी फेस गर्नेछौँ, यहाँहरूलाई जानकारी गराउनेछौँ।
समय समाप्त।
त्यसरी नै यहाँहरूसँग सहकार्य गर्दै अगाडि बढ्नेछौँ। यो समयका लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so so much. Jaycees र यहाँहरू सबैप्रति आभार र कृतज्ञता ज्ञापन गर्छु। धन्यवाद।